केही दिनदेखि डाक्टर गोविन्द केसी अनसनमा बस्नुभएको छ। उहाँका निश्चित मागहरू छन्, ती मागहरूलाई लिएर अहिले जुम्लामा अनसनमा हुनुहुन्छ। म सबभन्दा पहिला त उहाँको स्वास्थ्यको म कामना गर्न चाहन्छु र उहाँले जो विषय उठाउनु भएको छ त्यो विषय उहाँको उठाउने उहाँको अधिकार हो। तर यहाँ जो प्रश्नहरू उठेका छन् कि सरकारले उहाँलाई दमन गर्ने, उहाँका लोकतान्त्रिक अधिकारहरूको हनन गर्ने त कतै गरेको छैन, कहीँ अधिनायकवाद यहाँ लागू गर्न खोजेको त छैन, त्यहाँ निषेधित क्षेत्रहरू घोषणा गरेर अथवा उहाँलाई कतिसम्म हल्ला चाहिँ उहाँलाई गिरफ्तार गरिएको छ भन्ने पनि चर्चाहरू छन्। त्यसकारण म यसमा के स्पष्ट गर्न चाहन्छु भने उहाँलाई हामीले गिरफ्तार गरेका पनि छैनौँ र उहाँलाई अनसनबाट हामीले रोक्ने उहाँको जो राजनीतिक अधिकार, जो उहाँको नैसर्गिक अधिकार हो, त्यसलाई कुण्ठित गर्ने, त्यसलाई दमन गर्ने कतै पनि चाहिँ सरकारले त्यस्तो प्रयत्न गरेको छैन। त्यो उहाँको राजनीतिक अधिकारको कुरा हो, हामी त्यसको सम्मान गर्छौँ। किनभने यो सरकारको जिम्मेवारी लोकतन्त्रको रक्षा गर्ने एउटा मूलभूत जिम्मेवारी हो, त्यसकारण उहाँलाई विरोध गर्ने अधिकार छ। तर यसको साथसाथै सरकार के कुरामा स्पष्ट छ भनेपछि कि लोकतन्त्रको त रक्षा गर्नुपर्छ, तर लोकतन्त्र भनेको एउटा हामीले विधिको शासन भन्छौँ, हामी कानुनको शासन भन्छौँ र सबै नागरिकहरूले कानुनको सम्मान पनि गर्न जरुरी छ। दुनियाँमा कहीँ पनि तपाईँ छैन यस्तो लोकतन्त्रको नाममा तपाईँ जहाँसुकै गएर चाहिँ अनसन बस्ने, जहाँसुकै गएर चाहिँ विरोध गर्ने, त्यो दुनियाँमा कहीँ पनि हुँदैन। अति संवेदनशील सुरक्षाको दृष्टिकोणले ती ठाउँ जहाँ पनि निषेधित हुन्छन्। त्यो निषेध गर्नुको पछाडिको कारण सुशासन हो, लोकतन्त्रकै रक्षा हो। अति आवश्यक वस्तुहरूको रोकथाम गर्ने, त्यसमा अवरोध खडा गर्ने, दुनियाँमा कहीँ पनि लोकतान्त्रिक प्रणालीमा त्यो चिजको चाहिँ त्यहाँ अवरोध खडा गर्ने, त्यसलाई रोकथाम गर्ने, त्यो कहीँ पनि त्यो लोकतन्त्र भनेर त्यसलाई परिभाषित गरिएको छैन। त्यस कारणले नागरिकहरूको, हरेक जनताहरूको जीव धनको सुरक्षा गर्ने, उनीहरूको चाहिँ विचारको, उनीहरूको विरोध गर्ने अधिकारको सम्मान गर्नेलाई हामी लोकतन्त्र भन्छौँ। त्यस कारणले त्यो विरोध गर्ने अधिकार यो सरकारले कहीँ कतै कुण्ठित गरेको छैन। तपाईँले विरोध गर्न सक्नुहुन्छ, तपाईँले विरोध प्रदर्शन गर्न सक्नुहुन्छ, तपाईँ अनसन बस्न सक्नुहुन्छ, तर अति संवेदनशील ठाउँहरूमा अति आवश्यक चाहिँ वस्तुहरूको चाहिँ अवरोध खडा हुने ढङ्गले तपाईँ अस्पतालमा गएर चाहिँ अनसन बस्ने, तपाईँ यस्ता चोकमा चाहिँ त्यस्ता संवेदनशील ठाउँहरूमा चाहिँ अनसन बस्ने, जहाँ गएर आवागमनहरू अस्तव्यस्त हुन्छ, त्यसले सिङ्गो चाहिँ नागरिकहरूको जीवनमा त्यसले प्रभाव पार्छ। त्यस्तो ठाउँमा तपाईँ अनसन बस्न खोज्ने, तपाईँ अन्त बस्न सक्नुहुन्न। त्यस कारण त्यो गर्नु पनि वास्तवमा चाहिँ लोकतन्त्र हामी त्यसलाई भन्दैनौँ। कहीँ कतै लोकतन्त्रका जननी भएका देशहरूमा पनि तपाईँ जहाँसुकै गएर चाहिँ अनसन बस्न सक्नुहुन्न चाहिँ, तपाईँ जहाँसुकै अस्पतालमा गएर चाहिँ तपाईँ आमरण अनसन बस्न सक्नुहुन्न चाहिँ। त बेलायतमा कहाँ पाइन्छ त्यो? अमेरिकामा त्यस्तो पाइन्छ? तपाईँ युरोपका जुनसुकै देश, तपाईँ भारतमै जानुहोस्, यहाँ जहाँ लोकतन्त्रका जननी भन्ने देशहरू भनिन्छन्, त्यहाँ तपाईँ जहाँसुकै चाहिँ अनसन बस्न पाउनुहुन्छ? पाउनुहुन्न चाहिँ। हो, प्रतिविद्रोह गर्न पाइन्छ। त्यो एउटा प्रतिगामीहरूले प्रतिविद्रोह गर्छन्, जनताले विद्रोह गर्छन्। विद्रोहको रूपमा हो भने चाहिँ त्यो गर्न पाइन्छ। यदि यो सरकार यो जननिर्वाचित होइन, जनताको प्रतिनिधित्व होइन, यो सरकार चाहिँ प्रतिगामी सरकार हो भने यो सरकारको विरुद्धमा चाहिँ तपाईँले विद्रोह गर्न पाउनुहुन्छ। विद्रोह गर्न पाउनु चाहिँ जनताको नैसर्गिक अधिकार हो। त के अहिले त्यो विद्रोह गर्ने आवश्यकता हो त? के यो सरकार प्रतिगामी हो? यो दलालहरूको, राष्ट्रघातीहरूको सरकार हो? यसले जनताका चाहिँ लोकतान्त्रिक अधिकारहरूलाई चाहिँ हनन गरिरहेको छ, कुण्ठित गरिरहेको छ वा त्यसको चाहिँ संरक्षण गरिरहेको छ? के यो सरकार अल्पमतको सरकार हो? कि यो दुई तिहाईद्वारा चाहिँ निर्वाचित सरकार हो? त्यसमा चाहिँ दुई तिहाई जनताको समर्थन छ। त्यहाँ लोकतन्त्र भनेको के हो? जनताको तन्त्र, जनताको इच्छाहरू, जनताको निम्ति, जनताद्वारा, जनताको लागि भन्ने चाहिँ लोकतन्त्रको परिभाषा, एउटा सार्वभौम परिभाषा त त्यो हो नि त। त्यस कारणले तपाईँलाई साँच्चै विद्रोह हो, यो सरकार प्रतिगामी हो भने त्यो अधिकार छ। त त्यो विद्रोहलाई चाहिँ यदि त्यो विद्रोह हो भने सरकारले त्यसलाई सम्मान गर्छ, तर त्यो प्रति विद्रोह हो, त्यो वास्तवमा चाहिँ त्यो चाहिँ लोकतन्त्रको आवाज होइन, त्यो जनताको आवाज होइन भने चाहिँ त्यो गैर कानुनी हुन्छ र कानुनहरूको रक्षा गर्ने सरकारको मूल दायित्व हो। त्यस कारणले हामीले कानुनको परिपालना सबैले गर्न जरुरी छ। त्यस कारणले अहिले हामीले जुन विषय डाक्टर केसीले उठाउनु भएको छ त्यसमा सरकारको कुनै पोजिसन छैन, त्यो उहाँको अधिकारको कुरा हो। चिकित्सा सम्बन्धी उहाँले जो गम्भीर मुद्दाहरू उठाउनु भएको छ त्यसमा सरकारले आफ्नो विमति पनि राखेको छैन, त्यस्तो विमति छ भन्ने पनि होइन। तर यी समस्याहरूलाई जो हिजो एउटा अध्यादेशद्वारा समाधान गर्ने कोसिस गरियो भने अब सरकार यहाँ निर्वाचित सरकार आएको छ, सदन गठन भएको छ भने ती मुद्दाहरूलाई अब लोकतान्त्रिक तरिकाले विधिसँग ढङ्गले हल गरिनुपर्छ। के तपाईँ सडकमा चाहिँ अनसन बसेर चाहिँ तपाईँले हल गर्ने चाहिँ यसलाई कसले हल गर्ने हो चाहिँ? जनप्रतिनिधिहरूले हल गर्ने हो या एउटा व्यक्ति चाहिँ सडकमा चाहिँ अनसन बसेर चाहिँ यसलाई हल गर्ने हो चाहिँ? कुन चाहिँ लोकतान्त्रिक तरिका हो चाहिँ? कुन हो लोकतन्त्र? त्यस कारणले लोकतान्त्रिक तरिकाले हल गर्नुपर्छ, समस्याहरूको समाधान सदनबाट गर्नु पर्यो। त यहाँ अध्यादेश आउनेवाला थियो, त्यसलाई चाहिँ एउटा प्रतिस्थापन विधेयकद्वारा त्यसलाई चाहिँ नयाँ ढङ्गले त्यसलाई समाधान गर्ने, अझ विधेयक आउँछ। त्यसमा यो सदनले यहाँ हाम्रो कस्तो चाहिँ स्वास्थ्य नीति हुनुपर्ने भन्ने बारेमा जनताले त्यसको फैसला गर्ने हो। यो जनअदालत भनेको यो प्रतिनिधि सभा हो, राष्ट्रिय सभा हो, यहाँ समाधान हुनुपर्छ। सडकमा चाहिँ कुनै पनि विषयको समाधान हुन सक्दैन। त्यो कुनै तरिका चाहिँ त्यो लोकतान्त्रिक तरिका होइन, त्यो अधिनायकवादी तरिका हो। लोकतान्त्रिक तरिका भनेको यो सदनद्वारा चाहिँ ती समस्याहरूको हल गरिनुपर्छ। सदनमा आफ्नो आवाज राखौँ, आफ्नो मत राखौँ र त्यसलाई हल गरौँ चाहिँ। त्यस कारणले यहाँ विधेयक आउँदैछ र अहिले हाम्रो सम्माननीय डाक्टर साहबले अहिले हतारोमा त्यसो गर्नुपर्ने आवश्यकता थिएन। सदनमा त्यो विधेयक आउँथ्यो, त्यो विधेयकद्वारा हामीले त्यो समस्यालाई चाहिँ हल गर्थ्यौँ, त्यहाँ आफ्नो मत राख्न सकिन्थ्यो। र निश्चित रूपमा अहिले सरकारले जनतालाई दिएको जनादेश भनेको स्वास्थ्य एउटा मौलिक अधिकार हो जनताको, र त्यसलाई एउटा अधिकारको रूपमा नै स्थापित गर्नुपर्छ र त्यसलाई व्यवहारमा त्यसलाई प्रत्यावृत्ति गर्नु पर्यो सही चिकित्सा नीतिद्वारा चाहिँ। त्यस कारणले त्यो आउँदै थियो, त्यस कारणले त्यो हामी बहस गर्न सक्थ्यौँ र अझै पनि कुनै चिज बिग्रिएको छ भन्ने मलाई लाग्दैन। त्यस कारणले यसलाई लोकतान्त्रिक तरिकाले, अधिनायकवादी तरिकाले होइन, लोकतान्त्रिक तरिकाले, बहुमत अल्पमतको तरिकाले होइन, बहुमतद्वारा शासन सञ्चालन, लोकतन्त्र भनेको त्यो हो चाहिँ। अल्पमतद्वारा शासन चलाए। कतिपय चाहिँ माननीय भूतपूर्व कमरेडहरूले यहाँ अब चाहिँ यहाँ किम जुङको प्रणाली त आउने होइन, यहाँ कम्युनिस्ट भनेको अधिनायकवाद भन्ने एउटा परिभाषित गरिँदैछ चाहिँ। त्यस कारणले यो होइन, जो अहिले जुन विधिहरू अपनाइँदैछ त्यो अधिनायकवादी तरिका हो। अहिले जुन सरकारले, यो सदनले जुन तरिका अपनाउन खोजेको छ समस्या समाधान, त्यो लोकतान्त्रिक तरिका हो। त्यस कारणले म अनुरोध गर्छु डाक्टर गोविन्द केसीज्यूलाई, समस्याको समाधान तपाईँको आवाजको हामी सम्मान गर्छौँ र त्यसलाई लोकतान्त्रिक तरिकाले चाहिँ त्यसको समाधान गरौँ तपाईँ हामी सबै मिलेर, र हामीले सबैले कानुनको चाहिँ सम्मान गरौँ, कानुनको परिपालन गरौँ। कोही पनि कानुनभन्दा माथि हुन सक्दैन। कानुनभन्दा माथि हुने चाहिँ त्यो हो तानाशाह, त्यो हो राजा, त्यो हो राजतन्त्र। अब राजतन्त्र छैन, अहिले लोकतन्त्र स्थापित भएको छ, सङ्घीय गणतान्त्रिक लोकतन्त्र चाहिँ स्थापित भएको छ, त्यसलाई हामी सम्मान गरौँ। त्यस कारणले म फेरि पनि अपिल गर्छु र उहाँको सुस्वास्थ्यको म कामना गर्दछु र यसलाई, यो जो समस्यालाई सही ढङ्गले हल गरौँ भन्ने अपिल पनि म गर्न चाहन्छु। र यस्तै अर्को चाहिँ समस्या, अर्को विषय पनि गम्भीर रूपमा उठेको छ, गङ्गा मायाको प्रश्न। यो राजनीतिक प्रश्न पनि हो र यो प्रश्नलाई राजनीतिक ढङ्गले हल गर्नुपर्छ भन्ने निर्णय भइसकेको छ कि जनयुद्धकालीन मुद्दाहरूलाई राजनीतिक ढङ्गले हल गर्नुपर्छ र विशिष्ट विधि विधानद्वारा त्यसलाई हल गरिनुपर्छ भन्ने सबै राजनीतिक दलहरूले चाहिँ सहमतिमा यो निर्णय गरिएको छ र त्यो अनुसार प्रक्रियाहरू पनि सुरु गरिएको छ। निश्चय पनि चाहिँ सर्वोच्च अदालतले गङ्गामायासित सम्बन्धित विषयमा चाहिँ निर्णय गरेको छ। हामी सम्मानित अदालतको अवहेलना गर्न चाहँदैनौँ र अदालतको आदेशलाई हामी कार्यान्वयन गर्दैछौँ। कार्यान्वयन गर्ने हामी प्रक्रियामा छौँ। तर यसको अर्थ यसको साथसाथै हामी के कुरामा पनि स्पष्ट छौँ भने चाहिँ यो मुद्दा जनयुद्धकालीन मुद्दाहरूलाई चाहिँ राजनीतिक रूपमा र विशेष विधि विधानद्वारा हल गरिनुपर्छ भन्ने कुरामा पनि निर्णय गरिएको छ। राजनीतिक तहमा पनि र प्रशासनिक तहमा पनि चाहिँ यो निर्णय छ र त्यो ढङ्गले गरिनुपर्छ। त्यसलाई टिआरसीको मातहतमा ल्याएर चाहिँ ती मुद्दाहरूलाई चाहिँ हल गरिनुपर्छ भन्ने चाहिँ राजनीतिक सहमतिहरू पनि भएका छन्। अहिले जो प्रतिपक्षका मित्रहरूले जो आवाज उठाउनु भएको छ यो विषयमा त उहाँहरू पनि सहमत हो छन्। त्यस कारण अहिले यो गङ्गा मायाको विषयलाई पनि यसरी अतिरञ्जित ढङ्गले उठाउन मलाई लाग्छ यो लोकतन्त्रको चाहिँ विशेषता होइन। कतै यो विषयलाई चाहिँ उठाएर फेरि जो राजनीतिक स्थिरता जो प्राप्त गरेका छौँ हामीले जनताको जनादेशद्वारा, फेरि चाहिँ राजनीतिक अस्थिरता पैदा गर्ने, यो देशमा चाहिँ फेरि पुरानै अवस्थामा फर्काउने कतै चाहिँ त्यस्तो खेल त भइरहेको छैन, त्यो हामीलाई शङ्का गर्ने ठाउँ छ। किन यो विषय त निर्णय भइसकेको विषय हो। तपाईँ हामी सबैले गरेका निर्णयहरू छन्, यसलाई बडो विशिष्ट विधिसँग ढङ्गले हल गरिनुपर्छ, यसलाई राजनीतिक ढङ्गले पनि हल गरिनुपर्छ भनेर गरिएको विषय हो। त्यस्ता गङ्गा मायाहरू हजारौँ छन्, 15-17 हजार चाहिँ गङ्गा मायाहरूको समस्याहरू छन्। त्यो एउटा गङ्गा मायाको कुरा मात्र होइन चाहिँ तपाईँहरूले समस्या हल गर्दाखेरि एउटा गङ्गा मायालाई हेर्ने होइन चाहिँ हामीले ती 15-20 हजार जो गङ्गा मायाहरू छन् तिनीहरूको चाहिँ आँसुलाई पनि हामीले सम्झिनु जरुरी छ चाहिँ। र त्यसलाई हामीले विशेष तरिकाद्वारा, विशेष विधिद्वारा, त्यो लोकतान्त्रिक विधिद्वारा हल गर्न जरुरी छ चाहिँ। त्यस कारणले म सम्माननीय आदरणीय चाहिँ गङ्गा मायाजीको म उहाँको पनि सुस्वास्थ्यको कामना गर्छु र यो समस्याको हल हामी उहाँको पीडालाई हामी बुझ्दछौँ। त्यस कारणले त्यो समस्या हल हुनुपर्छ भन्ने पक्षमा सरकार छ, हामी सबै छौँ। त्यस कारणले यसलाई त्यो तरिकाले होइन चाहिँ यसलाई पनि त्यसरी चाहिँ अतिरञ्जित गरे यो विषयलाई चाहिँ जसरी फेरि एउटा राजनैतिक अस्थिरता पैदा गर्ने खोजिएको छ, यसबारेमा चाहिँ सचेत हामी सबै सचेत हुन जरुरी छ भन्ने पनि म यो सम्मानित सदन समक्ष राख्न चाहन्छु। गोविन्द केसीज्यूसित सम्बन्धित फेरि केही प्रश्न उठाउनु भएको छ। दुईटा उहाँका प्रश्नहरू छन् कि सरकारले डाक्टर केसीलाई स्वास्थ्य परीक्षणको निम्ति पनि रोकिराखेको छ भन्ने उहाँले प्रश्न उठाउनु भएको छ। यो बिल्कुलै 100% झुटो कुरा हो। हामी उहाँको स्वास्थ्यप्रति हामी गम्भीर छौँ। हामी त चाहन्छौँ कि उहाँलाई यहाँ काठमाडौँ ल्याएर उहाँको स्वास्थ्य उपचार होस्। उहाँले त त्यो जो उहाँकै आफ्नो डाक्टरहरू हुनुहुन्थ्यो त्यही जुम्लामा, तिनीहरूको उपचार लिन पनि मान्नु भएन। हामीले उहाँलाई जुन ठाउँमा उहाँ अहिले अनसन बसिराख्नु भएको छ, उहाँकोलाई ओढ्ने ओछ्याउने उहाँको अनसन पनि अलि चाहिँ व्यवस्थित होस्, उहाँलाई कुनै कष्ट नहोस्, उहाँले सुविधाजनक ढङ्गले नै आफ्नो मागहरू आफ्नो आवाजहरू उठाउन पाउन् भनेर बेडहरू सबै उहाँको लागि आवश्यक सामग्रीहरू पनि हामीले उहाँलाई चाहिँ हामीले जुटाइदिने त्यहाँ कोसिस गरेको र उहाँ सबैलाई उहाँले इन्कार गर्नुभयो। र कति समय स्वास्थ्यको हकमा त उहाँले आफ्नै डाक्टरहरूलाई पनि मलाई उपचार चाहिँदैन र उहाँले फर्काइदिनु, तपाईँले सुनिराख्नु भएको छ। सायद यो जानकारी तपाईँलाई पनि हुनुपर्छ कि उहाँले आफ्नै डाक्टरहरूको पनि अब उपचार लिन मान्नु भएन। र हामी के भन्छौँ, यो सदनलाई म के स्पष्ट गर्न चाहन्छु भने उहाँको उपचार गर्नको लागि त हामी यहाँलाई ल्याउन चाहन्छौँ, त उहाँ मान्नुहुन्न। कि जबरजस्ती ल्याउने हो भने त्यही यो सदनले हामीलाई आदेश दिनु पर्यो। उहाँलाई जबरजस्ती भएर भए पनि हिच्याएर चाहिँ अब यहाँ ल्याउनु पर्यो। फेरि त्यसो गरौँ भने पनि फेरि मानव अधिकारको लोकतन्त्रको हनन हुन्छ, हामी बडो दुविधामा छौँ। र यो कुरा निरन्तर रूपमा हामी हटलाइनमा छौँ जुम्लासित, र हामीले यहाँ हेलिकप्टर ठिक पारेर पनि राखेका छौँ उहाँलाई यहाँ ल्याउने भनेर चाहिँ, र उहाँ मान्नुहुन्न। उहाँ पनि उहाँको आफ्नो हट छ, उहाँको जित छ, उहाँको म यहीँ अनसन गर्छु भन्ने छ त्यही ठाउँमा। त्यस कारण यो सरासर झुटो कुरा हो। बरु यसमा तपाईँहरूले सहयोग गर्नु पर्यो उहाँको स्वास्थ्य उपचारको निम्ति।
ती हामीले यहाँ डाक्टरहरू ठिक पारेर राखेका छौँ उहाँ पठाउनुको निम्ति। स्वास्थ्य मन्त्रालयले डाक्टरहरू यहाँका इक्विपमेन्ट सहित त्यहाँ पठाउने, अब भएन त्यहाँ पनि हुन सक्दैन भने चाहिँ उहाँहरूलाई यहाँ ल्याउने भनेपछि सरकार त्यो कुरामा चाहिँ स्पष्ट छ र तयार पनि छ। त्यस कारणले यो जो माननीय ज्यूले जो कुरा उठाउनु भएको छ मलाई लाग्छ यो अलि तथ्यसङ्गत भएन र उहाँलाई अनसन गर्न रोक्ने, गिरफ्तार गर्ने कुराको बारेमा मैले अघि नै भनिसकेँ कि निश्चित रूपमा हो हामीले त्यो प्रतिष्ठानभित्र अनसन गर्न रोकेको हो, किन त्यो एउटा निषेधित क्षेत्र हो, त्यो एउटा संवेदनशील क्षेत्र हो। त्यो त्यहाँको अनसनले गर्दा त्यहाँका उपचारहरूको त्यहाँको कामहरूमा खलल पर्ने भएको हुनाले त्यो कुरा चाहिँ हो, तर उहाँलाई अनसनबाटै रोकेको, गिरफ्तार गरेको भन्ने होइन। तपाईँ अरू अन्यत्र चाहिँ कुनै पनि ठाउँमा तपाईँ अनसन गर्न सक्नुहुन्छ र पछि त्यहाँ एउटा सम्झौता गरेर उहाँ कभर्ड हलमा बस्नुभएको। र जो भोजपुरबाट हाम्रो माननीय सुदन किराँतीजीले कुरा उठाउनु भएको छ, दुईजना बालिकाहरूको हत्याको सन्दर्भमा चाहिँ त्यो छानबिनमा छ। निश्चय पनि चाहिँ ती हत्याराहरूलाई हामी कानुनको कटघरामा ल्याउनेछौँ। यसमा सरकार गम्भीर छ। यहाँ देशव्यापी रूपमा कैयौँ यस्ता हत्या भएका छन्, त्यसमा छानबिन चलिरहेको छ, कैयौँ ती जटिलताहरू छन्। त्यस कारणले हामीले सोचे जस्तो गरेर ती हत्याराहरू अब अहिले कानुनको कटघरामा आइसकेका छैनन्। निश्चय पनि तिनी अन्ततः हामी तिनीहरूलाई कानुनको कटघरामा ल्याउनेछौँ। त्यस्तै यहाँ कतिपय यो पर्सा जिल्लाको कुरा पनि यहाँ आएको छ। यहाँ अलि तथ्याङ्क मिलेन कि भन्ने, पर्सामा दुईजना होइन तिनजनाको त्यहाँ निधन भएको छ भन्ने सायद त्यहाँ हामीलाई जानकारी त्यहाँका जिल्लाबाट सायद त्यो यो छुटिएको हुनसक्छ। त्यस कारण यो कुनै छुटाउने नियतले गरिएको होइन, त्यो हामी फेरि बुझ्नेछौँ। र यो जो मृतकहरू छन्, सरकारको नीति के छ भन्दाखेरि यो विपदमा चाहिँ मृत्यु हुनेहरूको लाई 1-1 लाख दिने भन्ने छ र त्यहाँ हामीले जो भवनहरू जो क्षति भएका छन् त्यो भवन निर्माणको निम्ति पनि सहयोग गर्ने, त जस्ता पाताहरू दिएर सहयोग गर्ने भन्ने छ वा नगद दिएर सहयोग गर्ने भन्ने छ। तत्काल चाहिँ काजक्रियाहरूको निम्ति र तत्काल चाहिँ त्यहाँ निर्वाहको निम्ति पनि तुरुन्तै चाहिँ रकम उपलब्ध गराउने भन्ने छ र हामीले त्यो रकमहरू तल विनियोजित पनि गरिसकेका छौँ। एकजना माननीयज्यूले यो मण्डलामा माइतीघर मण्डलमा अब पहिला आफैले गर्ने, अब अहिले चाहिँ सत्तामा गएपछि अरूलाई गर्न नदिने भन्ने जो प्रश्न उठाउनु भएको छ, यो पहिला जब पञ्चायती सरकार थियो अथवा चाहिँ जनविरोधी सरकार थियो त्यो बेला निश्चित रूपमा एउटा विद्रोहको रूपमा त्यो स्थलहरूलाई, सबै स्थलहरूलाई प्रयोग गर्ने गरिएको थियो। एउटा त्यो कुरामा हामी स्पष्ट हुन जरुरी छ। दोस्रो कुरा चाहिँ ती स्थलहरू जो विगतमा हामी आन्दोलनकारीहरूले प्रयोग गऱ्यौँ, अहिले यहाँसम्म आउँदाखेरि जसरी चाहिँ उपत्यकामा जसरी जनसङ्ख्याको घनत्व चाहिँ दिन ब दिन चाहिँ जसरी गुणात्मकमा बढेको छ, कैयौँ ठाउँहरू हामीले विरोध प्रदर्शनको निम्ति चाहिँ त्यो असान्दर्भिक भएका छन्। ती ठाउँहरूलाई हामीले विरोध प्रदर्शनको रूपमा प्रयोग गर्दाखेरि त्यसले आम जनताको जीवनमा चाहिँ ठुलो असर गर्ने देखिएको छ। त्यस कारणले त्यसबारेमा सायद मलाई लाग्छ प्रतिपक्षका मित्रहरूले पनि हिजो सत्तामा हुँदाखेरि कैयौँ ठाउँहरूलाई चाहिँ निषेधित क्षेत्र गर्नुपर्छ भन्ने चर्चा चलेकै हो चाहिँ। त्यस कारणले यो कुनै चाहिँ राजनीतिक दुराग्रहद्वारा चाहिँ ती ठाउँहरूलाई निषेधित ठाउँ भनिएको होइन कि सुशासन कायम गर्नको निम्ति, आवागमनलाई सुचारू गर्नको निम्ति, सुव्यवस्था कायम गर्नको निम्ति यसो गरिएको हो चाहिँ। निश्चित रूपमा हामी त्यसमा पनि छलफल गर्न सकिन्छ कि यहाँ अब हामीले जो मण्डला छ अथवा जो निश्चित ठाउँहरू मण्डलाको ठाउँमा तीन कुने भनिएको छ, त्यहाँ हामीले विरोध अनसन बस्नको निम्ति हामीले त्यहाँ मञ्च बनाइदिने भन्ने पनि कुरा चलिरहेको छ। अरू 6 ठाउँमा हामीले भनेको छ त्यो अनसन, अब कोही आमरण अनसन अथवा अरू केही गर्ने हो भनेपछि ती ठाउँहरू पनि सरकारले छुट्याइदिएको छ। अरू सबै ठाउँ चाहिँ अब बन्देज गरेर त्यस्तो सबै ठाउँ भन्ने होइन, हामीले अनसन गर्ने, विरोध प्रदर्शन गर्नको निम्ति चाहिँ एउटा निश्चित ठाउँहरू संसारभरि जहाँ लोकतन्त्र छ त्यहाँ यो प्रकारको चाहिँ विधिहरू होइन तरिकाहरू अपनाइने गरिएको छ। किन जनताको नागरिकहरूको चाहिँ आवागमनको निम्ति पनि र अरू ती संवेदनशील ठाउँ भएर हिजो संवेदनशील ठाउँ नभएका पछि गएर संवेदनशील भएर आउँछन्। त्यस कारण ती ठाउँहरूलाई सम्बन्धित सरकारहरूले निकायहरूले त्यसलाई निषेधित क्षेत्र गर्ने गरेका छन्। त्यस कारणले हामीलाई लाग्छ हामीले जे गरिएको छ अहिले सरकारको तर्फबाट चाहिँ त्यो गलत गरिएको छ भन्ने लाग्दैन। यो हिजो प्रतिपक्षमा जो अहिले मित्रहरू हुन्छ, हिजो पनि यो चर्चा चलेको, कैयौँ ठाउँहरूलाई हामीले चाहिँ निषेधित क्षेत्र बनाउनु पर्ने हुन्छ भने हिजो पनि चलेको। तैपनि यो विषयलाई यदि हल गर्ने हो, यसलाई एउटा आन्दोलनको, एउटा विद्रोहको विषय बनाउन नबनाएर यसलाई पनि हामीले लोकतान्त्रिक तरिकाले हल गरौँ। ठिकै छ, मण्डेलामा अब गएर अनसन बस्न पाउने, विरोध गर्न पाउने भन्ने हुन्छ भने त्यसलाई पनि विधिसङ्गत ढङ्गले लोकतान्त्रिक तरिकाले हल गरौँ। जनताले भन्छन्, जनप्रतिनिधिले भन्छन्, ठिक छ, त्यहाँ गर्नुपर्छ भने गरौँ। भोलि गएर सिंहदरबारभित्रै गएर अनसन गरौँ, अस्पतालभित्रै गएर गरौँ, भन्नेहरू चाहिँ हो भने त गरौँ। त्यहाँ त्यसलाई पनि एउटा विधिसङ्गत ढङ्गले गर्नुपर्छ। कुन ठिक हो कुन बेठिक हो त्यो विवेकसँग ढङ्गले चाहिँ हामीले चाहिँ त्यसलाई हल गर्नु पर्छ। त्यसलाई चाहिँ विद्रोहको तरिकाद्वारा हैन सडकमा उत्रिएर चाहिँ त्यसलाई चाहिँ भन्दा पनि चाहिँ त्यसलाई छलफल गरौँ हैन, त्यसलाई एउटा विधिसङ्गत र लोकतान्त्रिक तरिकाले हामी हल गर्न सरकार तयार छ। तर सरकारले यो विषय जनताबाट नै आवाज आएको, यो जो निर्णय गरेको जो निर्णय हो यो सरकारले मात्र होइन, यो महानगरपालिका, यो सम्बन्धित निकायहरू बसेर यो निर्णय गरेको कि भ्यालीलाई कसरी व्यवस्थित गर्ने। तपाईँलाई थाहा छ अहिले उपत्यका सबैभन्दा चाहिँ सुगम हुनुपर्नेमा सबैभन्दा दुर्गम भएको छ हाम्रो उपत्यका, यो राजधानी चाहिँ सबैभन्दा चाहिँ व्यथितिको चाहिँ केन्द्र बनेको छ, अराजकताको केन्द्र बनेको छ। यसलाई चाहिँ सुशासन सुव्यवस्थित गर्ने भन्ने सन्दर्भमा यो आएको हो। तैपनि यसमा अब माननीयज्यूहरूको, यहाँ जनप्रतिनिधिहरूको, आम जनताको होइन, यो जनताको आवाजलाई दमन गरेकै हो भने आम जनताले, आम जनप्रतिनिधिहरूले अनि त्यो ठाउँमा हुनैपर्छ भनेर भन्छन् भने सरकारले त जनताको आदेश पालन गर्ने हो। त्यही कारण हामी त्यो आदेश पालन गर्न तयार छौँ। अब यहाँ यो लागु औषधका कारोबारीहरूलाई कहिलेसम्म गर्ने हो भन्ने छ। अब अहिले मैले यहाँ मिति भन्ने भन्दा पनि मैले यहाँ नीतिको कुरा गरेको हुँ। त्यस कारण यो हामी यो योजना हामीले सार्वजनिक रूपमा पनि भनेका छौँ कि हामी छिटै सुरु गर्दैछौँ र निश्चित रूपमा ती छिटै नै ती कानुनका कटघराहरूमा आउँछन् तिनीहरू। यो 19 वर्षीय अछामको विषय पनि उठाउनु भएको छ रामबहादुर विष्टजीले। उहाँले सायद गृह मन्त्रालयमा आएर पनि सायद मलाई राखे जस्तो लाग्छ र अछामबाट अरू प्रतिनिधिहरू पनि आएका थिए र यो यसलाई हामीले गम्भीर रूपमा लिएका छौँ र यो छानबिनको क्रममा छ। मैले भने अरू हत्या जस्तै, हत्या प्रकरणहरू जस्तै यसका हत्याराहरूलाई पनि हामी कानुनको कटघरामा ल्याउनेछौँ त्यो छानबिनको प्रक्रियामा चाहिँ। र यहाँ हाम्रो माननीय सङ्ग्रौलाजीले पनि मलाई लाग्छ त्यही पुरानै प्रश्न दोहोऱ्याउनु भएको छ। शान्तिपूर्ण विरोध गर्नु नैसर्गिक अधिकार हो भन्ने उठाउनु भएको छ। त्यसमा हामी पूर्णतः सहमत छौँ। यो शान्तिपूर्ण ढङ्गले विरोध गर्नु नैसर्गिक अधिकार हो। म त्यसमा अझ थप जोड दिन चाहन्छु, तर म फेरि यसमा के जोड्न चाहन्छु भन्दाखेरि चाहिँ त्यो आम नागरिकहरू जीवनमा खलल पुग्ने ढङ्गले आफ्नो अधिकारहरूको प्रयोग गर्नु फेरि त्यो बेठिक कुरा हो। त्यस कारणले हामीले आफ्नो अधिकारको कुरा गर्दाखेरि हाम्रो कर्तव्यप्रति पनि हामी सजग हुन जरुरी छ। म यही भन्न चाहन्छु। यो प्राधिकरणको कुरो उठेको छ। यो प्राधिकरण चाहिँ अब गठन हुने प्रक्रियामा छ। यो सायद छिटै नै गठन होला। यो सम्बन्धी नियमावली हो के के बनाउनु पर्ने आवश्यकता भएको हुनाले यो अलि ढिलो जस्तो भएको छ र यो अब छिटै नै गठन हुन्छ। र अब मोटामोटी सायद यहाँ आएको यो बाढीको बारेमा तयारी के के छ भन्ने बारेमा मैले अघि नै भनिसकेको छु, सायद यहाँ दोहोऱ्याउनु पर्दैन होला।